हेलो गाइज, नमस्ते सबैजनामा। Welcome back to my YouTube channel again. म आजको भिडियोमा मेरो अमेरिकाको भोगाई सुनाउन गइरहेको छु है त। तपाईहरुले जुन रूपमा सोचिराख्नु भएको छ अथवा मैले जुन रूपमा नेपालबाट सोचेको थिएँ त्यो जस्तो पटक्कै पनि छैन अमेरिका। किन भन्नुहुन्छ भने म अमेरिका आएको 2 वर्ष भइसक्यो। 2 वर्षमा धेरै कुरा सिक्यो, बुझियो हैन अमेरिकाको बारेमा, र धेरै कुरा भोगियो पनि। तर नेपालमा जुन रूपमा सोचिन्छ अथवा म नेपालमा हुँदा जुन रूपमा सोच्थेँ, अमेरिका भन्ने बित्तिकै हिन्दी फिल्मको बिग बिग सिटिजहरू देखाएको हुन्छ नि, सिकागो, न्युयोर्क, अनि उहाँ जाने बित्तिकै यसो गर्ने उसो गर्ने, यति वर्षमा यति कमाउने उति कमाउने भन्ने कुराहरू सोचाइ हुन्छ। मेरो पनि त्यस्तै नै थियो। म अमेरिका आएको 2 वर्ष भइसक्यो होइन। अहिलेसम्म म न न्युयोर्क गएको छु न वासिङटनहरू यहाँबाट 2-3 घन्टा पनि लाग्दैन होइन। यहाँ फिलाडेल्फियासम्म पनि पुग्न सकेको छैन क्या। किन भन्नुहुन्छ भने उहाँ नेपालमा सोचेर आइया हुन्छ, यहाँ गएपछि यहाँ जान्छु, यस्तो फोटो खिच्छु, यस्तो भिडियो बनाउँछु, यस्तो टिकटकमा हाल्छु, धेरै कुराहरू सोचेर आइया हुन्छ होइन। डलर कमाउँछु भनेर सोचेको हुन्छ मान्छेले। आम्मा, नेपालको त नेपालमा पठाउँदा त 1 रुपियाँको 128, अहिले 130, 30, 34 कति छ होइन, हो त्यसरी। अनि घन्टाभरि म दिनभरि काम गर्छु, यस्तो उस्तो दुनियाँ धेरै कुरा हुन्छन् क्या सोच्ने। उहाँबाट सोचेको, उहाँ नेपालमा बसेर सोचेको, टिभीमा देखेको, साथीभाइहरूले फेसबुकमा पोस्ट हालेको भिडियो फोटो, दामी दामी बिच हुँदै अथवा समुद्र छेउमा गएर खिचेका भिडियो फोटोहरू हेरेर होइन त्यो सोचेको हुन्छ। त्यो हुँदैन। कस्तो चाहिँ हुन्छ भन्दाखेरि म सुनाउँछु ल हजुरहरूलाई। सुरुमा भनेको जब यहाँ आइपुगिन्छ एउटा जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई केही पनि थाहा हुँदैन, मलाई पनि केही पनि थाहा थिएन होइन। ड्राइभिङ रुल्सहरू डिफ्रेन्ट हुन्छ यहाँको होइन। नेपालको राइटपट्टि हुन्छ स्टेरिङ, गाडीमा ड्राइभर बस्ने सिट भने यतापट्टि लेफ्टपट्टि हुन्छ होइन। ट्राफिक रुल चाहिँ उल्टो हुन्छ क्या, यहाँको सबै कुरा उल्टो हुन्छ होइन। इङ्ग्लिस पनि हामीले नेपालमा ब्रिटिस ल्याङ्ग्वेज सिकेका थियौँ भने यहाँ चाहिँ अमेरिकन हुन्छ होइन। अनि टोटली डिफ्रेन्ट हुन्छ, टङ अथवा टोनै पनि डिफ्रेन्ट हुन्छ। अनि आएको 1-2 हप्तामा रमाइलो लाग्छ होइन, सबै कुराहरू नयाँ हुन्छ हाम्रो लागि होइन। नेपालको हेरी, इन्डियामा हेरी, हामीले फिल्ममा देखे अनुसारको हामीले नेपालको गाउँघर, काठमाडौँ अथवा बिग बिग सिटीमा बसेको हेरेको देखेको ठाउँभन्दा डिफ्रेन्ट हुन्छ यहाँ। कस्तो डिफ्रेन्ट हुन्छ भन्दाखेरि यहाँ भनेको छुट्टै गार्डनहरू पनि ठिक्कले मजाले बनाएको हुन्छ, सफा हुन्छ, सबैतिर पिच हुन्छ, धुलो माटो मैलोहरू केही पनि हुँदैन होइन। सुरुमा त्यस्ता कुराहरू अब उहाँ धुलै धुलो यताउताहरू देखा हुन्छ, पिचहरू भत्किरहेको दुनियाँ कुरा हुन्छ। यहाँ त्यस्तो हुँदैन। त्यो देख्दाखेरि रमाइलो हुन्छ, सबै कुरा नयाँ, म्याकडोनल्ड्स, पिज्जा, बर्गर यताउता होइन। उहाँ चाहिँ अब काठमाडौँ नै जानुपर्ने हुन्छ केएफसी खान पनि, यहाँ अब गल्ली गल्लीमा हुन्छ। हो त्यस्ता कुराहरू देख्यो अनि बाटोघाटो देखेर वाह दामी दामी जस्तो लाग्छ होइन। अनि अब आफ्नै गाडी, सबैको आफ्नै गाडी, वाह। अनि एउटा घरमा दुईवटा गाडी, आम्मा, नेपालमा एउटा बाइक भयो भने कस्तो हुन्छ होइन, हुन्थ्यो। अथवा गाडी नै एउटा हुँदा अनि मान्छेहरूको नाक यत्रो घोक्रो फुलाएर हिँड्ने हुन्छन् होइन, वाह भन्ने हुन्छ क्या। अनि ठिक छ, अब बिस्तारै यहाँको हावापानीले जब छुँदै जान्छ छुँदै जान्छ, अनि अब काम गर्नुपर्ने हुँदो रहेछ, क्रेडिट बनाउनु पर्ने हुँदो रहेछ, अनि गाडी सिक्नुपर्ने हुँदो रहेछ, ट्राफिक रुल्सहरू बुझ्नुपर्ने हुन्छ। त्यहाँदेखि अलिअलि गर्दै अनि अब घरको भाडा तिर्नुपर्ने हुँदो रहेछ, अनि गाडी त्यतिकै नआउँदो रहेछ, आँगनमा दुईवटा गाडी एउटा गाडी त्यतिकै आएर नबस्दो रहेछ।
फोन पनि आमा 16 Pro Max, 17 Pro Max, Samsung दुनियाँ अब बोकिरहेको हुन्छ मान्छेले होइन। आउँदै पछि नयाँ लन्च भयो त्यही किन के हुँदो रहेछ त्यो पनि बुझिन्छ। किस्तामा लिएको हुँदो रहेछ मान्छेहरूले होइन, किस्तामा भन्दा पनि इन्स्टलमेन्टमा हुन्छ। त्यो फोनको त बिग डिल भएन, तर पनि सबै कुराको इन्स्टलमेन्टमा गर्नुपर्ने हुँदो रहेछ। घर पनि 30 वर्षको इन्स्टलमेन्टमा किन्नेदेखि लिएर होइन, काम गर्नु पर्यो मोस्टली त। अब हरेक कुरामा आवरली पे रेट हुन्छ होइन। अब सुरुमा भनेको कामै पाउन, काम पाउँछ तर कहाँ खोज्ने, कसलाई रिफरेन्स के, कसरी हायरिङ हुन्छ होइन, अनि कस्तो रिज्युमी बनाउनु पर्ने हुन्छ। अब नेपालमा जस्तो पत्रिका पढेर हुँदैन, यहाँ चाहिँ अनलाइनबाट हुन्छ, अनलाइनबाट एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि रिज्युमीहरू बनाउनु पर्ने हुन्छ। रिज्युमी कसरी बनाउने त होइन, के हाल्ने, अनि वर्किङ एक्सपिरियन्स हुँदैन सुरुमा। सुरुमा काम पाउनै गाह्रो हुन्छ यहाँ। काम केमा पाउने भन्दाखेरि मोस्टली भनेको वेयर हाउसमा गर्छन् मान्छेहरूले सुरुमा। मैले पनि वेयर हाउसमै गरेँ हो सुरुमा, अनि पे पनि ठिकै हुन्छ, तर काम भनेको चाहिँ लेन निस्किने तालले लाउँछन् कि कामै त्यस्तो हुन्छ वेयर हाउसमा भनेको चाहिँ। अब सुरुमै 18, 19, 20 डलर हुन्छ होइन, त्यसमा पनि काम सुरुमा अब पुलिस केसहरू हेर्छ होइन, एफबिआईको के चाइल्ड अब्युज दुनियाँ हुन्छ क्या यिनीहरूले, क्रिमिनल ब्याकग्राउन्ड सर्टिफिकेटहरू रिपोर्टहरू त्यस्तो हेर्ने कुरादेखि हुन्छ। सुरुमा त गाडी नै सिक्नु पऱ्यो। अब जहिले तहिले अब बुढीले बुढालाई, बुढाले बुढीलाई लिएर ल्याउने, लाने ल्याउने त्यो कामै हुँदैन। आफू आफू काममा आफै जानुपर्ने हुन्छ। बुढा काममा बुढाको काम कता हुन्छ बुढा आफै जानु पऱ्यो, बुढीको काममा कता हुन्छ बुढी आफै जानु पऱ्यो। त्यो भनेको चाहिँ गाडी चाहिँ भनेको चाहिँ एउटा नेसेसिटी हुन्छ, एउटा लग्जरीको रूपमा हुँदैन, नेसेसिटी हुन्छ होइन। अनि अब गाडी सिक्नु पऱ्यो, गाडी सिकिसके पछाडि लाइसेन्सहरू निकाल्नेदेखि धेरै कुरा हुन्छन्। मोस्टली त भनेको काम गर्ने, काम गर्नु पऱ्यो अनि काम पाउनु पऱ्यो होइन, धेरै कुरा हुन्छन्। अनि मेरो चाहिँ केसमा भनेको सुरुमा मैले वेयर हाउसमा काम गरेँ होइन। वेयर हाउसमा टोटल्ली डिफ्रेन्ट हुन्छ अनि डिफ्रेन्ट कम्युनिटी, त्यहाँ त इङ्ग्लिस त्यति साह्रो बोल्नु पर्दैन थियो, तर पनि it's to tough. Where हाउसमा फास्ट फास्ट हुन्छ क्या काम पुरै होइन। अब फास्ट हुनु पऱ्यो अनि प्रेसराइज तरिकाले काम लगाउने हुन्छ। मेरो भनेको चाहिँ एमडब्लुआई भनेको चाहिँ एनिमल प्रोडक्ट बनाउने हुन्थ्यो। त्यसमा पर आवर भनेको 19.45 somewhere around $20 जति हुन्थ्यो होइन पर आवर। तर पनि काम गरो 8 घन्टे हुन्थ्यो, साह्रो गलिने। त्यहाँनिर अब 4-5 वर्ष भइसकेको हुन्छन् मान्छेले काम गरेको होइन। अब राम्रो रेट बढाइदिन्छ, तर पनि अब त्यहाँ लिडहरू पनि नेपाली नै थिए, सुपरभाइजरहरू पनि नेपाली नै थिए अब होइन। अनि राम्रो हुन्छ बिस्तारै गर्दै जाँदा। मलाई चाहिँ त्यो भनेको चाहिँ फिजिकल्ली नै गर्नुपर्ने थियो क्या काम पुरै। कसले लिस्टमा यो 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 प्रोडक्ट आउनु, गाईबस्तुले खाने दबाईदेखि लिएर सबै गाईबस्तुको एनिमल सम्बन्धी नै होइन। अनि एलिजाबेथ टाउन भन्नेमा थियो त्यो चाहिँ। अनि अब ठिकै थियो काम, तर मलाई चाहिँ अब यहाँ अब 1 वर्षलाई आएको होइन, 6 महिनाको लागि आयो होइन, 2 वर्षको लागि होइन, यहाँ सधैँभरि यहीँ बस्ने भनेर आइसके पछाडि त यहीँ सधैँभरि सम्म गर्न सक्ने खालको काम खोज्नु पऱ्यो, पाउनु पऱ्यो नि त होइन, गर्नुपर्ने हुन्छ मोस्टली। अनि त्यो गर्नको लागि भनेको चाहिँ अनि मैले यो काम म धेरै गर्न सक्दिनँ, अब फिजिकल्ली बस्नै नपाउने, उभिएको उभिए उभिएको उभिए होइन, अनि टु मच भन्ने जस्तो मलाई चाहिँ लाग्यो होइन। म बरु पढ्न रहर लागिरहेको थियो मलाई, म बरु पढ्छु अनि नर्सिङ पढ्नु पऱ्यो भनेर विचार गरेँ क्या मैले। बरु हस्पिटलमा काम गऱ्यो भने त काम पनि गरियो अनि पढ्न पनि पाइयो, अनि पढ्दाखेरि पार्ट टाइम काम पनि गर्न मिल्यो होइन, त्यस्तो हुन्छ भनेर चाहिँ अनि मैले त्यहाँ बुझ्न थालेँ। बुझ्दा बुझ्दै एकजना साथीभाइबाट चाहिँ अनि त्यहाँ हायरिङ छ भनेर जस्तो बुझ्यो। अनि त्यहाँ साथीभाइको रिफरेन्समा है, साथीभाइ थिएनन्, आफन्त थिएनन् भने चाहिँ म त्यहाँ लाग्न सक्दिनँ थिएँ। आफन्तहरूको रिफरेन्समा त्यहाँ काम खोज्दा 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 अनि त्यहाँ बल्ल लाग्यो काममा।
त्यहाँ पनि it's good, वेयरहाउस जस्तो स्पिड हुँदैन। हस्पिटल मेडिकल फिल्ड चाहिँ अमेरिकामा राम्रो हुन्छ, पैसा पनि पे राम्रो गर्छ होइन, त्यस्तो गाह्रो हुँदैन होइन। अझ सर्टिफिकेट नर्सिङ गर्न सक्यो अथवा ल्याब टेक्निसियन, फार्मेसीहरूदेखि लिएर अनि अब धेरै छन्, सिटी स्क्यान, सोनोग्राफी होइन। हस्पिटलमा डक्टर र नर्स मात्र हुँदैनन् क्या, यहाँ चाहिँ धेरै हुन्छन्। अब सेक्युरिटी गर्ने, सेक्युरिटी पनि गर्न सक्छन् होइन। अब मैले अहिले गर्दै गरेको चाहिँ पिसिए भन्छ। पिसिए भनेको चाहिँ पेसेन्ट केयर टेक्निसियन अथवा एसोसिएट नर्सिङ एड भन्छ होइन। अनि हो त्यो पनि राम्रो पे गर्छ, अब $19-20 डलरले दिन्छ होइन, कन्ट्र्याक्टहरू गरेर। अनि अहिले चाहिँ म त्यहाँ काम गर्दैछु, लगभग 1 वर्ष भयो होइन। वर्षै पछि पैसाहरू बढाइदिनेदेखि लिएर त्यस्ता कुरा हुन्छन् होइन। अब काममा लागिसके पछाडि अब घुमौँ कहिले, घुम्ने चाहिँ कहिले त होइन। घुम्ने भन्नाले पनि अब टाइमै हुँदैन, टाइम हुँदैन। अनि अब पढ्न पनि थाल्नु पर्यो, अब हुँदैन हो यसरी। अब नेपालमा इङ्ग्लिस मिडियममा पढाएको छ अथवा नेपालमा पढाएको छ अनि पढ्ने इन्ट्रेस्ट गरेको छ, ग्रोथ यहाँ आएर पनि अब नपढिकन हुनेवाला केही छैन। नेपालको सर्टिफिकेट त्यस्तो फुल्ली क्रेडिट दिँदैन यहाँनिर होइन। अनि के गर्ने त, पढ्नै पर्ने हुन्छ क्या, अनि नपढे हुँदैन। अनि पढ्दाखेरि अनि घरको भाडा, गाडीको इन्स्टलमेन्ट होइन, अनि आफ्नो हेल्थ इन्सुरेन्स हुन्छ, त्यस्ता विधि कुराहरू चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हुन्छन्। अनि दुईजनै काम गर्नुपर्ने हुन्छ यहाँनिर, दुईजना काम नगरे गाह्रो हुन्छ। अनि त्यस्तो हुन्छ क्या यहाँको वास्तविकता भनेको चाहिँ। अनि नेपालमा जस्तो, नेपालमा चाहिँ अब पढ्ने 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 अनि काम गर्ने भन्ने हुन्छ। काम गर्न भनेको त विदेशै जानुपर्ने हुन्छ अथवा कुन देशमा जाने, स्टुडेन्ट भिसामा, वर्किङ भिसामा भन्ने हुन्छ। यहाँ चाहिँ काम गर्दै पढ्दै काम गर्दै पढ्दै, अब त्यो नगरिकन अब बाबुआमाले छोराछोरीको लागि फी तिर्दिँदैन होइन, अनि फी तिर्दिँदैन, अनि आफैले गर्नुपर्ने हुन्छ क्या, बाबुआमाले तिर्दैन पनि हुँदैन होइन, आफै नै गर्नुपर्ने हुन्छ, आफै पे गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अब गभर्मेन्टले पनि दिन्छ क्या, इन्कम अनुसारको चाहिँ फाप्सा भन्छ होइन, फेडरल एड भन्छ होइन। यो चाहिँ फेडरल गभर्मेन्टबाट आउने हो, स्टेटबाट भन्दा पनि। अनि इन्कम रेसियो चाहिँ कम्ती छ भने चाहिँ फाप्सा दिन्छ। अहिले मैले लास्ट इयर त्यस्तै लास्ट इयर पाएको थिएँ, अब यो पालिको फुल इयरको लागि चाहिँ फेरि पाउन आँटेको छ होइन। अब त्यसरी फाप्साहरू दिन्छ। अब लो इन्कम हुनेलाई, अब लो इन्कम छ भने चाहिँ फाप्सा दिन्छ। अनि इनकेस काम गरेको छैन भने हेल्थ इन्सुरेन्स दिन्छ, मेडिकेड भन्छ होइन। अनि हो त्यस्ता कुराहरू हुन्छन्। अब लो इन्कम हुनेलाई हुन्छ, कम्युनिटी कलेजहरू हुन्छ अनि पढ्नको लागि, अनि छन चाहिँ, तर खोज्नुपर्ने हुन्छ। अनि स्ट्रगलै हुन्छ, स्ट्रगल चाहिँ अनि त्यस्तो हुन्छ र त। अनि अब यस्ता उस्ता गर्दै गर्दै अब म यहाँ आएको 2 वर्ष भएछ, मलाई 2 वर्ष बितेको थाहा नै भएन, हिजो अस्ति आए जस्तो लाग्छ होइन। अनि यहाँको भनेको चाहिँ चाडपर्व, दसैँ तिहार भन्ने कुरो चाहिँ अब सबै काममा व्यस्त हुन्छन्। अनि अब चाडपर्व पनि त्यस्तो मनाइ हुँदैन। अनि को काममा के कसो कता गर, विदेश भन्ने कुरो यस्तै हुन्छ क्या हुन चाहिँ अब सबैतिर बाहिर भन्ने बित्तिकै होइन। अनि मोस्टली यहाँ चाहिँ नेपाली समुदाय पनि छ, निकै नै छ छन चाहिँ। अनि तर पनि अब यहाँ भनेको अब क्लोज फ्यामिली मेम्बर्सहरूसँग मात्र अब कुराकानी, ग्यादरिङ हुने, यताउता हुने त्यस्तो हुन्छ। अनि पैसा यति कमाउँछु उति कमाउँछु भन्ने हुँदैन क्या, अब ट्याक्स लगाइदिन्छ होइन। अनि दुनियाँ हुन्छ। अब यहीँ बसिसके पछाडि डलरमा कमाएपछि डलरमै खर्च गर्नुपर्ने हुन्छ क्या। अनि सागसब्जी पनि त्यही डलरमा, अनि त्यो नेपालमा यति लाख र उति लाख भन्ने कुरै हुँदैन क्या। गाडीको पैसा दिनु पर्यो, यहीँको पैसामा धेरै कुरा हुन्छन् होइन। अनि फ्याट्ट सोच्ने बित्तिकै चाहिँ अनि अब यो एउटा दलदल भन्छन् नि मान्छे, त्यस्तै हो क्या, दलदलै भनौँ कि के भनौँ होइन। अझै मैले मेरो पुरै भोगाइ भइसकेको छैन, अब 2 वर्षमा कति नै चाहिँ भोगिन्छ र होइन। त्यही पनि कहिलेकाहीँ अब यो गरौँ ऊ गरौँ, तिर्दा तिर्दै तिर्दा तिर्दै सेभिङै हुँदैन क्या कहिलेकाहीँ होइन, त्यस्तो हुन्छ। अब त्यो नेपालबाट सुन्दा चाहिँ गफ लागे जस्तो भन्ने हुन्छ होइन, तर ट्रु है, ट्रु हो गाइस। र यस्तै छ, पढ्नु चाहिँ पर्ने हुन्छ, यहाँ चाहिँ नपढी हुँदैन होइन। त्यही भएर पनि मैले चाहिँ पढ्ने विचार गरेँ, निर्णय गरेर म अहिले पढ्दैछु। यो पछाडिको देख्नुभएको पेपरहरू सब नर्सिङ पढ्न खोजिरहेको छु, पढ्दैछु होइन। अनि त्यस्तै हो, त्यही भएर अहिले त्यति साह्रो काममा पनि गइएको छैन। अनि काममा नगएपछि हुँदैन, त्यस्तो छ होइन। अनि म कुनै दिन अब यो नर्सिङ कसरी गर्ने, अमेरिकामा नर्सिङको फिल्ड कस्तो छ, यसको स्कोप कस्तो छ, के गर्नुपर्छ, नेपालबाट आएको मान्छेले के गर्ने हो, अथवा यहीँ भएका मान्छेले पनि नर्सिङमा ट्रान्सफर गर्दा अथवा नर्सिङ गर्नुपर्ने कुराहरूमा कस्तो मान्छेले चाहिँ गर्दा हुन्छ होइन। अनि नर्सिङ गरिसके पछाडि भविष्यमा पढ्दै जाँदा अपग्रेड भएर केसम्म हुन सकिन्छ, त्यस्ता कुराहरू मैले बुझे जति चाहिँ म त्यसको भिडियो पनि कुनै दिन बनाउने छु होइन। आजलाई यति नै। कस्तो लाग्यो के लाग्यो, अब मैले एक्सप्लेनेसन कस्तो तरिकाले गरेँ होइन, जस्तो आयो त्यस्तै भने हो होइन, त्यस्तै छ। सी you guys, अब नेक्स्ट टाइम भनेको चाहिँ म नर्सिङको भिडियो लिएर आउँछु। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला है त। बाई।